दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म एकदमै खुसी छु, तपाईलाई खुसीको खबर सुनाउन गइराखेको छु। दर्शकवृन्द, एकदमै शास्ति दिँदै आइराखेको यो गुल्मीको सत्यवतीमा रहेको डहरे खोला अब दशैंभन्दा अगाडि नै मजाले यो खोलाको पक्की पुलबाट हामी तर्न सक्नेछौँ।
यो लगभग अन्तिम चरणमा पुगेको हो। अब हामीले चाहिँ यो दशैँ अगाडि नै कम्प्लिट गर्ने, यहाँ गाडी नै चाहिँ हिँडाउने भन्ने चाहिँ हाम्रो चाहिँ खासमा योजना त्यो हो।
ए भनेपछि दशैं अगाडि सकाउने गाडी, दशैं अगाडि नै गाडी कुदाउने भनेर चाहिँ योजना बनाएर काम गर्नुभएको छ।
हजुर हजुर
अनि अहिले यो पुल बन्दै रहेछ। अब यो दशैँमा चाहिँ सुचारू हुनु भनेपछि त एकदम खुसीको कुरा हो यो पुल।
दर्शकवृन्द, यहाँका निर्माण व्यवसायीहरूले यो खोलाको लागि, यो पुलको लागि दशैंभन्दा अगाडि नै यहाँ चाहिँ यातायातका साधनहरू चलाउने तरिकाले काम भइराखेको हामीलाई बताउनु भएको छ। आशा गरौँ दशैंभन्दा अगाडि यो पुलमा हामी मोटरसाइकलदेखि लिएर अन्य यातायातका साधनहरू चलाउन सक्छौँ। दर्शकवृन्द, काम के कति भइराखेको छ त हामी तपाईँलाई थोरै यहाँको भिडियो देखाउँछौँ। यो भिडियो, यो एकदमै यो खुसीको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै मासमा यो भिडियोलाई पुर्याउनु होला। आउनुहोस्, यहाँ के कति काम भइराखेका छौँ यो भिडियो हेरौँ। नमस्कार, तपाईँको नाम?
हजुर, नमस्कार। मेरो नाम सुदीप काफ्ले।
तपाईँ के गर्नुहुन्छ? ए कम्पनीमै काम गर्नुहुन्छ होइन?
हजुर,
अनि चाहिँ यो अहिले डहरे खोलामा यो बन्दै गरेको पुल होइन, यो काम लगभग कुन चरणमा पुगेको छ?
यो लगभग अन्तिम चरणमा पुगेको हो। अब हामीले चाहिँ यो दशैँ अगाडि नै कम्प्लिट गर्ने, यहाँ गाडी नै चाहिँ हिँडाउने भन्ने चाहिँ हाम्रो चाहिँ खासमा योजना त्यो हो।
ए भनेपछि दशैं अगाडि सकाउने गाडी, दशैं अगाडि नै गाडी कुदाउने भनेर चाहिँ योजना बनाएर काम गर्नुभएको छ।
हजुर हजुर,
ए भनेपछि यहाँका जनताहरू अब चाहिँ दशैं अगाडि यो डहरे खोलाको पुल तर्न सक्छन्।
एकदमै
कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी त अब पहिलाकोदेखि, अब पहिला यहाँ अब जनताहरूले भोगेको शास्ति होइन, त्यो हेर्दाखेरि अहिलेको समयमा चाहिँ अब यो पुल लगभग अब अन्तिम अन्तिम चरणमा आएको यो देख्दाखेरि चाहिँ अब यहाँका जनताले अरूले पनि अब यताउति गर्ने बाटो अब सबैजनाले चाहिँ अब अलिकति सहज होला भन्ने चाहिँ अब हामीले त्यो खालको गरेका छौँ।
हजुर, हस् हुन्छ, जानकारी लागि तपाईँलाई धन्यवाद छ।
हजुर हस्।
तपाईँको नाम?
मेरो नाम गणेश बस्याल।
ए गणेश बस्याल। अहिले यो डहरे खोलामा पुल बन्दै रहेछ, अब यो दशैंभन्दा अगाडि नै सुचारू गर्ने भन्ने खबर पनि आयो, तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर। यो खोलाले धेरै क्षति पुर्याएको खोला हो।
हजुर
यो खोलाले धेरै चाहिँ नि पब्लिकहरूलाई अति शास्ति दिएको खोला हो।
हजुर
यो खोलाले धेरै गाडी पनि बगायो, धेरै दुःख पनि पायो जनताहरूले, हामीले पनि पाइयो।
हजुर,
म पनि यो खोलामा चाहिँ कमसेकम 12 वर्षदेखि नै जोडिएर यो खोला आवजावत गर्छु।
ए
तर चाहिँ यो खोलो अहिले यस्तो छ देख्दाखेरि अहिले एकैछिनमा कतिखेर ठुलो कस्तो भएर आउँछ थाहै हुँदैन के।
हो हो,
अनि अहिले यो पुल बन्दै रहेछ।
हजुर
अब यो दशैँमा चाहिँ सुचारू हुनु भनेपछि त एकदम खुसीको कुरा हो यो पुल। हामी सबै जनता सबै यो बाटोमा जोडी हिँड्ने मान्छेहरू सबैलाई यो खोला एकदम डेन्जर खोला हो यो। त्यसले गर्दाखेरि यो एकदम खुसी छौँ सर, यो पुल बन्दैछ। तर जति सक्दो अलि पहिल्यै गराउनु पर्ने हो यो पुल है।
हजुर हजुर
तर अब यहाँ अब के को कमीले के भयो है त्यो थाहा भएन।
हजुर,
तर चाहिँ ठिक छ, खुसी छु। यो खोला चाहिँ एकदम खतरनाक खोला हो सर।
हस् हुन्छ, धन्यवाद छ तपाईँलाई।